आज मेरो मम्मीले माघे सङ्क्रान्तिमा तिलको लड्डु र भुजाको लड्डु बनाउनु भयो। सबभन्दा पहिला म चाहिँ बिहान बिहान 8 बजेसम्म चाहिँ सुतेर बसेको थिएँ। अनि मेरो मम्मीले चाहिँ भन्नुभयो, "उठ उठ, छिटो जा, एटिएमबाट पैसा निकालेर आइज।" अनि त्यसपछि म चाहिँ पैसा निकालेर रोडबाट आएँ, निजगढ बजारबाट। आउने बित्तिकै मम्मीले दाल, भात, पापड, आलुको भुजिया, गुन्द्रुकको अचार दिनुभयो। त्यसपछि मैले ग्वाम कि ग्वाम एकैछिनमा मिठो मानेर खाइसकेँ साथीहरू। त्यसपछि फेरि मेरो मम्मीले मलाई बोलाउनु भयो। किन बोलाउनु भएको भनेको त मम्मीले एकछिन त्यो हेर्दै म चाहिँ एकैछिनमा त्यो धाराबाट आउँछु भन्नुभयो। त्यसपछि मैले चाहिँ एकछिन मजाले चलाइदिएँ। मम्मीले चाहिँ नरिवल, बदाम, तिल सबैलाई चाहिँ अगाडि नै भुटेर राखिसक्नु भएको थियो। पछि मिठाको पाग पनि रेडी भइसक्यो साथीहरू। त्यसपछि नरिवल, बदाम अनि तिललाई चाहिँ सबैजनाले त्यही कडाइमा मिक्स गरिदिनु भयो। त्यसपछि मम्मीले चाहिँ बनाउन पनि स्टार्ट गर्नुभयो। हेर्नुहोस्, मजाले एकैछिनमा त मम्मीले सबै बनाएर रेडी पारिदिनु भयो। बस, हाम्रो तिल पनि रेडी भयो। अब चाहिँ पालो भुजाको लड्डुको। सो मम्मीले चाहिँ भुजाको लड्डु पनि एकैछिनमा त्यो मिठाको पाग पनि रेडी गरिसक्नु भयो र त्यो भुजामा पनि मिक्स गरिदिनु भयो। सो हाम्रो भुजाको लड्डु पनि एकैछिनमा रेडी भयो साथीहरू। सो ह्याप्पी मकर सङ्क्रान्ति सबैजनालाई। लेट भए पनि पोस्ट केही पनि छैन साथीहरू। Thank you so much.